प्रकृतिको अनुपम सौन्दर्यताले दुलही झैँ सिँगारिएको हेलम्बु, कतै हिमाल, कतै पहाड त कतै सम्म बेसी फाँटहरूले सजिएको हेलम्बु। सुन्दर, शान्त, रमणीय जुगल हिमालको सन्निकट याङ्री डाँडाको काखमा रहेको हेलम्बु अनि गुम्बै गुम्बाले भरिएको हेलम्बु, विशेष ऐतिहासिक तथा धार्मिक महत्त्व बोकेको हेलम्बु, विविध संस्कृति र वेशभूषा अँगालेको हेलम्बु। सिन्धुपाल्चाेक जिल्लाको उत्तर पश्चिमी भेगमा अवस्थित यस हेलम्बु गाउँपालिका साबिकका महाङ्काल, इचोक, पाल्चोक, किउल र हेलम्बु गरी 5 गाउँ विकास समिति समायोजन भई बनेको हो। अधिकांश भूभाग पहाड अनि सुन्दर डाँडा पाखाले भरिएको यस गाउँपालिका समुद्री सतहबाट करिब 1000 मिटरको उचाइदेखि उच्च 5000 मिटरसम्मको भूभागमा पर्दछ। काठमाडौँबाट करिब 55 किलोमिटरको दूरीमा रहेको हेलम्बु गाउँपालिकाको केन्द्र किउलमा पर्दछ। हेलम्बु गाउँपालिकाको माथिल्लो भूभागमा ह्योल्मो र तामाङ जातिको बाहुल्यता रहेको छ भने तल्लो बेसी भूभागमा विभिन्न जात जातिका व्यक्तिहरूको बसोबास रहेको छ। हेलम्बुको प्राकृतिक सौन्दर्यताले यहाँ जाने जो कोहीको मन लोभ्याउने गर्दछ। आमा याङ्री, मेलम्ची घ्याङ, तार्के घ्याङ, शेर्माथाङ, ककनी, कुटुमसाङ, घोप्टे घ्याङ जस्ता महत्त्वपूर्ण स्थलहरू रहेको यस ठाउँमा गुम्बा, माने, घ्याङहरू र मन्दिरको अवलोकन गर्दा छुट्टै किसिमको आनन्द मिल्ने गर्दछ। हेलम्बु गाउँपालिकाको केन्द्र किउलबाट जियोङमा थाङसम्म गाडी जान्छ भने जियोङमा थाङबाट करिब 2 घण्टाको पैदल यात्रा पश्चात आमा याङ्री डाँडा पुग्न सकिन्छ। आमा याङ्री डाँडाबाट देखिने जुगल हिमालको सौन्दर्यताले जो कोहीलाई आनन्दित तुल्याउँदछ। याङ्री डाँडा जस्तै प्रकृतिले उपहार दिएको थुप्रै पर्यटकीय गन्तव्य स्थलहरू रहेका छन् यस हेलम्बु गाउँपालिकामा। नेपालकै बहुचर्चित ठूलो खानेपानी आयोजनाको रूपमा रहेको मेलम्ची खानेपानी आयोजनाको अधिकांश भूभाग समेत यसै गाउँपालिकामा पर्दछ। प्राकृतिक सौन्दर्यताले मात्र नभई धार्मिक दृष्टिकोणले समेत महत्त्वपूर्ण मानिन्छ हेलम्बुलाई। बौद्ध धर्मावलम्बीहरूको बाहुल्यता रहेको यस गाउँपालिकामा विभिन्न ठाउँमा ढुपुगाङ अर्थात् ध्यान गर्ने ठाउँहरू रहेका छन्। परापूर्वकालमा गुरु रिम्पोछेले हेलम्बुमा आएर तपस्या गरेको किंवदन्ती रहेको छ भने गुरु रिम्पोछेले हिँडेको ठाउँमा उहाँको पाउको छाप अहिले पनि देख्न सकिन्छ। धार्मिक रूपले हेलम्बु निकै प्रसिद्ध भएको जानकारकहरू बताउँदछन्। गुरु रिम्पोछेले तपस्या गर्दा खाना पकाउनका लागि बनाएको ढुङ्गाको चुल्हो, तपस्याको क्रममा अध्ययन गर्दा राखिएका किताबहरू ढुङ्गाको रूपमा परिणत भएको आकार, शिवजीले तपस्या गर्दा पार्वती रजस्वला भई बसेको गुफा लगायतका ठाउँहरू अहिले पनि देख्न सकिन्छ। अरू ठाउँमा 3 महिना तपस्या गरे बराबर हेलम्बुमा 3 दिन तपस्या गर्दा ज्ञान प्राप्त हुने बौद्ध धर्मावलम्बीहरूको विश्वास रहिआएको छ। बौद्ध धर्मावलम्बीहरूको ठूलो देवताको रूपमा रहेको मिलारेबा गुम्बा यसै गाउँपालिकाको वडा नम्बर 1 मा पर्दछ। मिलारेबाले कुनै कुरामा पनि न्याय दिलाउने जनविश्वास रहिआएको छ। मिलारेबाको मूर्ति एकपटक चोरी हुँदा गाउँमा अनिष्ट भएको र पुनः मूर्ति खोजेर ल्याएपछि गाउँमा शुभ शान्ति भएको बताउनुहुन्छ स्थानीय बासिन्दा।
यसको धार्मिक विश्वास भन्दाखेरि यहाँले पूजा गरे पनि हामीले फलिफाप हुन्छ कि फलिफाप जस्तो हामीले पहिले गरेको पाप भए पनि पाप हटाएर जान्छ, पाप हटाएर जान्छ। मिलारेपा ऊ आफूले पनि कति पहिले त एकदम पाप गरेको नि होइन, पहिले एकदम पाप गरेको, पछि चाहिँ उसलाई बुझ्यो, फेरि पढेर बुझेर यस्तो पाप चाहिँ गर्नु नहुँदो रहेछ भनेर चाहिँ मिलारेपाले फेरि ऊ आफूले यस्तो गुफा सुफा बनाएर ग्याङसाङ बनायो होइन, ग्याङसाङ बनायो। मिलारेपाको गुरु चाहिँ हुन्छ नि, गुरु लामा मार्पा भन्ने छ क्या, लामा मार्पाले चाहिँ के गर्यो फेरि, अब तिमीले चाहिँ मैले गरेको चाहिँ कुरा चाहिँ मान्दै रहेछ नमान्दै रहेछ भनेर अब गुफा बनायो, ठिक्क बनाइसिदियो है। ठिक्क बनाइसिदिएपछि फेरि त्यो लामा हेर्नु जाने के, त्यसको मिलारेपाको गुरु हेर्नु जाने, हेर्नु जाँदाखेरि हो यो भएको छैन रहेछ, यो फेरि जहाँबाट ढुङ्गा ल्याएको छ त्यहीँ पुऱ्याइदिनु, माटो जहाँबाट ल्याएको छ त्यहीँ पुऱ्याइदिनु भनेर मिलारेपालाई फेरि सजाइदियो कि। अब गुरुको कुरा चाहिँ मान्दै रहेछ नमान्दै रहेछ भनेर हेर्नु लागि चाहिँ त्यस्तो गर्दा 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 फेरि कति कति गुम्बा बनाइसक्यो उसले होइन, मिलारेपाले बनाइसक्यो। अब ढुङ्गा बोक्दा माटो बोक्दा बोक्दा पछाडिको छाला साला सबै खुल्किसक्यो अरे मिलारेपाको है। त्यस्तो गर्दा गर्दा उसले चाहिँ मिलारेपाले एकदम मेहनत गरेर जति आफूले पाप गरेको छ पाप सबै हटायो नि है। त्यही कारणले चाहिँ अब मिलारेपा पनि त्यस्तो दुःख गरेर चाहिँ उसले स्वर्ग भयो नि है। अब स्वर्गमा पुग्यो उता होइन, ठाउँमा पुग्यो। अब हामी त अब नरकमै छ नि अहिले होइन, स्वर्गमा पुग्यो त्यो भनेर सबै मान्छे अब तिब्बतदेखि कहाँदेखि मान्छे यहाँ मिलारेपा दर्शन गर्न आउँछ क्या, यस्तो हामी पनि यस्तो होस् भनेर के।
मिलारेबा गुम्बा, तार्की घ्याङ, मेलम्ची घ्याङ, सेती घ्याङ लगायतका विभिन्न गुम्बाहरू रहेका छन् यस गाउँपालिकामा। केही गुम्बाहरू 2072 सालको विनाशकारी भूकम्पले भत्किएको र अहिलेसम्म पुनर्निर्माण हुन सकेका छैनन्। गाउँपालिकाले पर्यटन क्षेत्रको विकासका लागि बन्जी जम्प खेलको लागि DPR समेत तयार गरिसकेको छ। हेलम्बु गाउँपालिकाको वडा नम्बर 1 मा बन्ने बन्जी जम्प नेपालमा भएका सबै बन्जी जम्पमध्ये अग्लो हुने गाउँपालिकाको विश्वास छ। रसुवाको गोसाइकुण्ड तीर्थस्थल हेलम्बुबाट पनि जान सकिन्छ। घोप्टे घ्याङ, कुटुमसाङ हुँदै जान सकिन्छ भने अर्को मार्गको रूपमा मेलम्ची घ्याङबाट पनि जान सकिन्छ। यो मार्गबाट गोसाइकुण्ड जान सहज अनि छोटो हुने देखिन्छ। हेलम्बुलाई पर्यटकीय हबको रूपमा विकास गर्न गाउँपालिकाले अथक प्रयास गरिरहेको छ।
हेलम्बु के भने काठमाडौँदेखि धेरै नजिक छ। त्यो एरिया पहिल्यैदेखि पर्यटनको रूपले चर्चित ठाउँ हो हेलम्बु। एउटा हेलम्बुमा फेरि त्यो बुद्धिस्टहरूको लागि धेरै महत्त्वपूर्ण ठाउँ। त्यहाँ मिलारेपाको क्याप त्यहाँ गुफामा बस्नुभएको ठाउँ त्यही हो। गुरु रिम्पोछेको तब के भन्छ नि त्यो के अरे ध्यान गरेर बस्नुभएको ठाउँ नि त्यही। ठुलो ठुलो लामाहरू त्यो भेगमा आउनुभएको। फेरि बुद्धिस्टहरूको नि दुईवटा समुदाय हुन्छ। त्यो काक्यु समुदायको त मिलारेपा चाइ लामा भन्छ, हाम्रो त्यो आफ्नो कुल देवता भने जस्तो उहाँ त्यसकै रूपमा मान्छ। ठुलो सङ्ख्यामा त्यो ल्याउन सकिने ठाउँ छ। र त्यसपछि गएर हाम्रो हिन्दू समुदायको लागि हाम्रो पालनचोक भगवती थानै त्यहीँ छ। र त्यस कारणले हामीले त्यो चिजहरू प्रचार गरेर हाम्रो भेगमा अहिले झन् त्यसमा प्लस के अरे मेलम्ची खानेपानीको आयोजना पनि त्यहीँ छ। र अहिले हामीले त्यहाँ हेलम्बु गाउँपालिकामा जस्तै सिन्धुपाल्चोकमा यो भूकम्प आउँदाखेरि कति जिल्लाभरिमा कतिजना के अरे त्यो उहाँहरू त्यो भूकम्पमा परेर मृत्यु हुनुभएको छ, सम्पूर्णको नाम लिस्ट सहितको हामीले एउटा के अरे भूकम्प स्मारक बुद्ध पार्क तथा भूकम्प स्मारक पार्क भनेर हामीले निर्माण धमाधम भइरहेछ। किनभने सिन्धुपाल्चोकमा त्यो भूकम्पले, बादरको भूकम्पले कति मान्छे मरेछ भनेर त्यसको नाम को को मरेछ भनेर हेर्ने हो भने हामीले त्यहाँ हेलम्बुमा हेर्न पाउँछ। अब के भन्छ यो मान्छे चाहिँ ऊ भएको छ भनेर हामीले त्यो निर्माण काम भइरहेछ। र त्यहाँबाट फेरि गोसाइँकुण्ड हामीले के भन्छ नजिक छ त्यो हेलम्बुबाट, गोसाइँकुण्डको पर्यटन त्यहाँ छ। अनि हामीले हेलम्बुलाई लाङटाङसँग एउटै जोनको रूप जोडेर विकास गर्ने भनेर हामी लगाइरहेको छौँ। र हेलम्बुबाट हामी यो कङ्जाला पास भएर लाङटाङ पुग्ने, यताबाट सेमिसिदान पास हुँदै लाङटाङ जाने त्यो पर्यटन ट्रेलहरू बनाउने काम धमाधम भइरहेछ। र त्यसपछि हामीले त्यहाँ यो बन्जी जम्पिङको लागि एउटा त्यो डिपिआर भएर तयार भएर राखिरहेछ। र हामीले हेलम्बुलाई एउटा यो पुरा चाइनाको ग्रेट वाल जस्तै हेलम्बु ग्रेट ट्रेल भनेर हेलम्बु पुरा राउन्ड गर्ने झन्डै 50-60 किलोमिटर छ, त्यो ट्रेल निर्माण गर्नेको धमाधम हामीले डिजाइन भइरहेछ।
हेलम्बुलाई पर्यटकीय केन्द्रको रूपमा विकास गर्न होमस्टेहरू समेत सञ्चालनमा ल्याइएको छ। धार्मिक पर्यटनलाई समेत प्रवर्धन गर्ने उद्देश्यले हेलम्बु गाउँपालिकाको वडा नम्बर 2 नोर्बुलिङमा 108 फिट अग्लो भगवान गौतम बुद्धको मूर्ति समेत निर्माण भइरहेको छ। विभिन्न समयमा लामाहरूले गुम्बाहरूमा ध्यान गरेको देख्न सकिन्छ यस गाउँपालिकामा। लाङटाङ राष्ट्रिय निकुञ्जको केही भूभाग समेत यसै गाउँपालिका क्षेत्रभित्र पर्दछ। विश्वमै दुर्लभ मानिएको जीव रेड पान्डा यो गाउँपालिकामा देख्न सकिन्छ। तामाको धातुबाट बनेको 1200 किलोग्रामको गुरु पद्मासम्भा रिम्पोचेको मूर्ति पनि यस गाउँपालिकामा अवस्थित छ। हेलम्बुमा आन्तरिक तथा बाह्य पर्यटकहरूले निकै रुचाएका यी ऐतिहासिक एवं धार्मिक स्थलहरूको संरक्षण गर्ने गाउँपालिकाको योजना रहेको छ।
आमायाङ्री यस्तो छ भने आमायाङ्री चाहिँ एउटा के हुन्छ भने हामीले त्यो आमायाङ्री माथि डाँडामा छ, धेरै पर्यटनहरू त्यो ठाउँमा पुग्छ। आमायाङ्री चाहिँ पहिले हामी त्यहाँ चाहिँ के भन्छ भने जस्तै त्यो एउटा देउता हाम्रो यो त्यो भेगको सम्पूर्ण प्राणीको लागि राम्रो, तपाईँले चाहिँ त्यो जस्तै तपाईँले रक्षा गर्नको लागि देउताको कुल देउताको रूपमा तपाईँलाई यो ठाउँमा राखेर चाहिँ यो भेगको संरक्षण गर्ने भनेर त्यसरी चाहिँ हामीले आमा चोमयाङ्री भन्छ। अनि त्यस कारणले हामीले उहाँ त्यसको रूपमा लिन्छु र धेरै मान्छेहरू आमायाङ्रीमा माथि पुग्छु र धेरै त्यो डाँडामा पुग्ने बित्तिकै टोटल त्यो हाम्रो हेलम्बुको भेगहरू एकदम राम्रो भ्यू हेर्न सकिन्छ। र त्यहाँ त्यो आमायाङ्रीबाट त्यहीँ नजिकै फेरि ढुकपु छ, मर्कुजुङ, त्यहाँ गुरु रिम्पोछेले तपस्या गरेको ठाउँहरू छ। र त्यस कारणले त्यो लगायत धेरै ठाउँहरू हाम्रोमा छ, जस्तै पर्यटनले महत्त्वपूर्ण स्थानहरू जस्तै मेलाम्ची ग्याङ, नागहोते, त्यसपछि तार्के ग्याङ, त्यसपछि काङयुल, त्यसपछि सेर्मोथाङ, अनि त्यसपछि यता कुटुमछाङ, तिम्बु, अनि त्यसपछि धेरै ठाउँहरू पर्यटन महत्त्वपूर्ण त्यो हेर्न ठाउँ छ। हामीले यहाँबाट बाहिरबाट पुग्दै नपुगेकोहरूले हेलम्बु भनेको एक ठाउँ मात्रै होला भन्ने छ लाग्छ, तर त्यहाँ पुगेपछि तपाईँको ठुलो फराकिलो ठाउँ छ। र त्यसलाई हामीले गत सालको हेलम्बु गाउँपालिका नीति तथा कार्यक्रममा हामीले हेलम्बुलाई एउटा 4 तहको एउटा पर्यटन होमस्टेको रूपमा निर्माण गर्ने भनेर हामीले कार्यक्रममा लिएको थियो। जस्तै माथिल्लो भेगमा हेल्मो कम्युनिटीहरू, त्यो हेल्मो कम्युनिटीहरूको लागि हेल्मो होमस्टे भनेर हामीले त्यो के अरे स्थापना गर्ने र त्यो हेल्मो होमस्टे के हेल्मो बस्तीभित्र म पनि हेल्मो कम्युनिटीमै पर्छ, किनभने मेरो अहिले नागरिकतामा चाहिँ शेर्पा भएको हुनाले फेरि त्यसलाई भनेर हाम्रो त्यो माथिल्लो भेग सबै हेल्मो कम्युनिटी। त्यसपछि तल्लो भेगमा बिचको भागमा चाहिँ तामाङ कम्युनिटी नै पुरा टोल, त्यसलाई तामाङ हेरिटेजको रूपमा डेभलप गर्ने भनेर होमस्टे बनाउने भनेर। त्यसपछि तल्लो भेगमा हाम्रो आर्यन छेत्री बाहुन समुदाय छ, त्यो पहिलेको परम्परा अनुसारको खाना होमस्टे 3टा। त्यसपछि एउटा थोरै भेगमा फेरि गुरुङ कम्युनिटीहरू, त्यहाँ गुरुङ रोदीघर भनेर कम्तीमा 4 दिन त हेलम्बु गाउँपालिकाभित्र एक दिन हेल्मो कम्युनिटीको त्यो होमस्टेमा, एक दिन तामाङ हिल ट्रेसमा, एउटा छेत्री आर्यन त्यो के अरे होमस्टेमा, एउटा गुरुङ भएर 4 दिन त पर्यटनलाई त्यहीँ अल्झेर राख्न सक्ने ठाउँ भयो। त्यस कारणले हामीले त्यसरी डेभलप गर्ने भनेर गत वर्ष नीति कार्यक्रममा ल्याएको थियो। के भइदियो त्यसले भनेदेखि पुनर्निर्माणले यता घरै सिधेको छैन, होमस्टे कहाँ बनाउने भनेर त्यो काम सक्सेस हुन सकेन, तर त्यसलाई हामीले निरन्तरता अगाडि बढाइरहेको छु।
आमा याङ्रीको काखैमा चौरी त चरिने पाखैमा, झन् हेऱ्यो हेरौँ हेरौँ है लाग्ने मैचाको गाजलु आँखैमा, झन् हेऱ्यो हेरौँ हेरौँ है लाग्ने मैचाको गाजलु आँखैमा। आमा याङ्रीको काखैमा, आमा याङ्रीको काखैमा, चौरी त चरिने पाखैमा, झन् हेऱ्यो हेरौँ हेरौँ है लाग्ने मैचाको गाजलु आँखैमा, झन् हेऱ्यो हेरौँ हेरौँ है लाग्ने मैचाको गाजलु आँखैमा।
हेलम्बु गाउँपालिकाको वडा नम्बर 3 मा भूकम्प स्मारक बुद्ध पार्क निर्माण भइरहेको छ। सिन्धुपाल्चाेक जिल्लाभरिका भूकम्पमा ज्यान गुमाउनेहरूको सम्झनामा यस पार्कको निर्माण भइरहेको हो। पार्क निर्माण पश्चात भूकम्पमा ज्यान गुमाउनेहरूको नामावली यहाँ पाउन सकिन्छ। हेलम्बुकै वडा नम्बर 3 मा पर्ने पलाञ्चोक भगवती हिन्दूहरूको ठूलो शक्तिपीठको रूपमा परिचित छ। त्यस्तै गरी जय बागेश्वरी माताको दर्शन गरेमा आफ्नो मनोकामना पूरा हुने जनविश्वास रहिआएको छ।
देवी माता शास्त्रमा के भनिएको छ भने या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता भनेको छ देवी भागवतमा। देवी आमा चाहिँ हाम्रो नेपालका भूखण्डमा सिन्धुपाल्चाेकमा मात्र नभइकन प्रत्येक जिल्ला जिल्ला प्रत्येक गाउँ गाउँमा देवी आमाको बास छ हाम्रो नेपालको भूभागमा। त्यसमध्येमा सिन्धुपाल्चाेक जिल्लाको जयबागेश्वरीमा आएर पूजा र श्रद्धाले प्रेम गर्ने भक्तहरूका सारा मनोकामनाहरू सबै सिद्धि हुन्छ। यसमा यो भन्ने कुरो छैन। उहाँले हामी उहाँका सन्तान हौँ जो जिल्लावासी हुन्, ती जिल्लावासीले आमालाई 75 जिल्लाबाट आउनेवाला भक्तलाई पनि आफ्नो मनमा भएका कल्पना गरेका कामना गरेका यी सबै कुरालाई आमाले आफ्ना सन्तानलाई जति प्रेम गर्नुहुन्छ त्यस्तै प्रेम गरेर आफूले गरेका कर्मको आधारमा उहाँले सबैलाई समानताको दृष्टिले फल दिनुहुन्छ। एकदम शक्तिशाली हुनुहुन्छ उहाँ। उहाँलाई अझ भन्ने हो भने सात्विक पूजा राम्रोसँग गर्ने हो भने काटमार नगरिकनै गरे पनि उहाँ साह्रै प्रसन्न हुनुहुन्छ। र यो पछि पछि चल्दै आएका परम्परालाई पनि हामीले मानिआएका छौँ। धेरै केही कुराहरू यहाँ गल्ती पनि होलान्, तर वास्तविक रूपमा आमाको शक्ति दिव्य छ, शक्तिशाली छ। यस्ती जगतजननी आमाले गएका भूकम्पमा पनि धेरै आमाले रक्षा नै गर्नुभएको छ। यदि जयबागेश्वरी आमा हाम्रो सिन्धुपाल्चाेकमा हुनुहुन्थेन भने सिन्धुपाल्चाेकमा झन् बढी क्षति हुन सक्थ्यो। यो चाहिँ कमजोर भूभाग भएको कारणले गर्दा। यस कारणले उहाँ एकदम सर्वशक्तिमान हुनुहुन्छ। धेरै भक्तलाई दर्शन दिनुहुन्छ। दर्शन दिएर आएर सिद्ध महापुरुषले यहाँ आएर दर्शन गर्छन्। धेरै विद्वत वर्गहरू धेरै टाढादेखि घुम्दै घुम्दै आएर यहाँ दर्शन गर्नुहुन्छ। साधु सन्तहरू, इन्डिया भारतका साधु पनि अस्ति मात्रै यहाँ पञ्चपोखरी स्नान गर्न आउँदाखेरि यहाँ जयबागेश्वरीको दर्शन गरेर जानुभयो।
पर्यटकहरूलाई लोभ्याउनका लागि हेलम्बुमा पदमार्ग निर्माण गर्ने गाउँपालिकाको योजना रहेको छ। चीनको ग्रेट वाल जस्तै हेलम्बुको सिमानामा हेलम्बु ग्रेट टेल बनाएर पर्यटकहरूलाई प्राकृतिक सौन्दर्यता अवलोकन गर्न सहज हुने बताउनुहुन्छ उपाध्यक्ष कोपिला पण्डित।
गाउँपालिकाले पर्यटन बढाउनको लागि जस्तै हाम्रो मैले भनिरहनु पर्दाखेरि चाहिँ चाइनामा भएको ग्रेट वाल जस्तो हाम्रो हेलम्बु गाउँपालिकाले पनि एउटा टुरिस्टहरू हिँड्नको लागि माथि माथि हेलम्बुको डाँडा डाँडा टुरिस्टहरू हिँड्नको लागि ग्रेट वाल बनाउन सकिन्छ कि भन्ने हामीले त्यो सोच पनि राखेका छौँ र आगामी प्लानिङमा हामीले राख्ने लक्ष्य पनि राखेका छौँ। र जस्तै अब बन्दी जम्प पनि हाम्रो हेलम्बु गाउँपालिकामा बन्न सक्ने ठाउँ छ। त्यसकारण अब बन्दी जम्प पनि हाम्रो पर्यटन ल्याउनको लागि त एकदमै ठुलो आधार हो। र जस्तै अर्को क्यानोनिङ पनि हाम्रो मेलम्ची खानपानीको मुहान छेउमा एउटा ठुलो झरना छ, त्यसमा हामीले पर्यटनहरू ल्याएर क्यानोनिङ खेलाउन सक्यौँ भने हामीलाई पनि त आय स्रोतहरू पनि बढाउन सकिन्छौँ र पर्यटनहरू पनि वृद्धि गर्न सक्छौँ भन्ने हामीले सोच र लक्ष्यका साथ यी योजनाहरूलाई चाहिँ आगामी दिनहरूमा राखेर लैजाने भनौँ न प्रतिबद्धता गरेका छौँ।
हेलम्बु ऐतिहासिक एवं सांस्कृतिक हिसाबले समेत उत्तिकै महत्त्वपूर्ण छ। यस क्षेत्रमा लोसार पर्वमा लाग्ने छिजु नाच निकै नै रोचक अनि रमाइलो देखिन्छ। आफ्नै भाषा अनि आफ्नै संस्कृति भएका ह्योल्मो जातिको यो संस्कृतिले निकै नै मन लोभिन्छ यस ठाउँमा जाँदा। हेलम्बु गाउँपालिकाको घोप्टे घ्याङबाट प्याराग्लाइडिङ उडानको समेत सफल परीक्षण गरिसकिएको छ। घोप्टे घ्याङबाट उडान भरेर जनप्रतिनिधि र स्थानीयहरूले चनौटे, थापाटार र गणेश खेल मैदानमा अवतरण गरेका थिए। यहाँबाट प्याराग्लाइडिङ गर्दा प्राकृतिक सौन्दर्यताको भरपूर लाभ उठाउन सकिन्छ।
अब अहिले चाहिँ हेलम्बु भन्ने बित्तिकै यो हेलम्बुमा चाहिँ हिजो पर्यटनको प्रख्यात ठाउँ हो। यहाँ चाहिँ अब अलिकति हामीले अहिले चाहिँ सुरुवात मात्रै गरेको छ। जस्तै अब यहाँ चाहिँ यो 5 नम्बर हुँदै काठमाडौँबाट पहाडी भन्ज्याङ हुँदै यो लोकमार्गमाथि चाहिँ कुटुमसाङ, गोसाइकुण्डा, हेलम्बुको चाहिँ नि माथि लङडङ क्षेत्र, त्यहाँ जाने गोल्फु भन्ज्याङ हुँदै जाने चाहिँ यो सुरु प्रवेश मार्ग भनौँ 5 नम्बरमा परेको कारणले गर्दा हामीले त्यसलाई कसरी व्यवस्थित गर्ने, होमस्टेको अवधारणालाई कसरी चाहिँ नि अगाडि सार्ने भन्ने कुरामा हामी लागिरहेका छौँ। यो भूकम्पभन्दा अगाडिको तुलनामा चाहिँ कमै हो, तर त्यसपछिका पुनर्निर्माणका कुराहरूले गति लिइसकेपछि पर्यटनको कुरामा अलि हामीले बढ्ता मात्रामा चाहिँ नि आवत जावतको कुराहरूमा पाइरहेका छौँ।
हाम्रो अत्यन्तै यो देशको सम्भावना रहेको पर्यटन, त्यसको पनि हेलम्बु। हेलम्बु भनेर हिजो नै यहाँ हाम्रो महत्त्वपूर्ण स्थानहरू तार्के घ्याङ, मेलम्ची घ्याङ, शेर्माथाङ, कुतुमसाङ लगायतका, ककनी लगायतका त महत्त्वपूर्ण ठाउँहरू चाहिँ हाम्रो हेर्न लायक र पर्यटकहरूले चाहिँ हरेक चाहिँ हिमाल हाँसिरहेको, त्यहाँबाट देखिने चाहिँ हरियाली, त्यो मात्रै नभएर हाम्रो लामटाङ राष्ट्रिय निकुञ्जको पदमार्ग पनि भएको हुनाले जुन ठाउँमा चाहिँ खाने बस्ने र तपाईँको चाहिँ सुरक्षा कसरी चाहिँ आउने मान्छे सुरक्षित पनि हुनु पर्यो, खाने सुविधा पनि पाउनु पर्यो र बस्नको लागि चाहिँ हामी सुरक्षित छौँ भनेर उहाँको अनुभूति भयो। र अब यो रमाइलो ठाउँमा हेर्न आउने हामीले आउँ आउँ बनाउन सक्ने कुराहरू हामीले त्यहाँ चाहिँ होमस्टे, त्यसभन्दा बाहेकका चाहिँ अब ठुला होटेलहरू, त्यसमा पनि सरलता किसिमबाट र हामीले ठाउँ ठाउँमा चाहिँ हेर्न लायक के बनाउन सकिन्छ, त्यो चाहिँ अब मेलम्ची खानेपानी सञ्चालन हुँदैछ, हाम्रा चाहिँ यहाँ चाहिँ प्याराग्लाइडिङ, अब यो बन्जी जम्प को चाहिँ अध्ययन सम्वाद भइसकेको छ, प्याराग्लाइडिङ पनि उडान सुरु भइसकेको छ।
र त्यस कारणले चाहिँ अब बढीभन्दा बढी आकर्षण गर्नको निमित्त चाहिँ यहाँको कल्चर संस्कृति हेर्नको निमित्त चाहिँ अब हाम्रो शेर्पा समुदाय छ, त्यहाँ एउटा एक किसिमको चाहिँ एक दुई दिन बस्न सक्ने वातावरण तयार गर्ने, त्यहाँको शिष्टताहरू हेर्न सक्ने बनाउने। यहाँ छेत्री बाहुनको समुदाय छ, छेत्री बाहुनहरूमा चाहिँ कस्तो कल्चर छ त्यो कुरा हेर्न बनाउन सक्ने। र अब हाम्रो तामाङ समुदाय छ, र तामाङ कल्चरलाई चाहिँ कस्तो बनाउन सक्ने भनेर त्योलाई चाहिँ जगेर्ना, संस्कृतिलाई जगेर्ना गरेर र कम्ती पनि हेलम्बु गाउँपालिकामा चाहिँ 12-15 दिन बसाउन सक्ने लक्ष्य चाहिँ हेलम्बु गाउँपालिकाको छ।
थुप्रै पर्यटकीय गन्तव्य स्थलहरू भएको हेलम्बु गाउँपालिकामा प्रचार प्रसारको अभावले पर्यटन व्यवसाय फस्टाउन भने सकेको छैन। पर्यटन व्यवसायलाई प्रवर्धन गर्न सकियो भने हेलम्बु गाउँपालिका आर्थिक रूपमा निकै सशक्त हुने विश्वास गाउँपालिकाको छ।
सबभन्दा पहिला त यहाँका पहिला 72 सालको भूकम्पबाट क्षतिग्रस्त भएका माथि जुन पर्यटकीय ठाउँहरूमा रहेका ती गुम्बाहरू सबै भत्किएका छन्, तिनीहरूलाई राज्यले पुनर्निर्माण गरिदिनु पर्यो। अब हाम्रो स्थानीय स्रोत साधनबाट ती सबै पुनर्निर्माण गर्न सक्ने हामीसित स्रोत साधन छैन। पहिलो चरणमा ती भत्किएका संरचनाहरू सबै सङ्घीय सरकारकोले, प्रदेश सरकारले कसले गरेर चाहिँ ती सबै पुनर्निर्माण गरिदिइसकेपछि यी हाम्रा विभिन्न ठाउँ जस्तै शेर्माथाङ, मेलम्ची घ्याङ, ताके घ्याङ, यी क्षेत्रमा भएका कुराहरू जुन बुद्धिस्टहरूले बहुतै पहिलेदेखि नै यी क्षेत्रहरूमा विशेष ध्यान दिएको छ र यसलाई चाहिँ बाटोघाटो बनाएर तिनीहरूको प्रचार प्रसारमा विशेषै ध्यान दिनु पर्यो। विशेष ध्यान दिँदा यो केवल हेलम्बुको मात्रै विकास होइन, पर्यटकको लागि यो होल नेपालको विकास हो, होल नेपालको पर्यटन हो भनेर चाहिँ सङ्घीय सरकारले समेत त्यसलाई हेरिदिएर ती हाम्रा भएका त्यहाँका ऐतिहासिक कुराहरू छन्, हेलम्बुको महत्त्व जुन छ, त्यहाँका बुद्धिज्म सम्बन्धी कुराहरू जुन छन्, तिनीहरूलाई चाहिँ विभिन्न भाषामा, जस्तो जति बुद्धिज्महरू हुनुहुन्छ, चाइनिज, एउटा चाइनिज ल्याङ्ग्वेज, जापानिज होइन, कोरियन, यी लगायतका ल्याङ्ग्वेज भाषाहरूमा चाहिँ हामीले यहाँको महत्त्वको बारेमा, यहाँको पर्यटनको बारेमा सबै उल्था गरेर हामीले त्यो सम्बन्धित मुलुकहरूमा प्रचार प्रसार गर्न सक्यौँ भनेदेखि चाहिँ अझ हेलम्बु झनै पर्यटकको लागि सबैभन्दा राम्रो गन्तव्य हुन सक्छ।
पर्यटन सँगसँगै विकास निर्माणका कामहरूलाई समेत गाउँपालिकाले प्राथमिकतामा राखेको छ। हेलम्बु गाउँपालिकामा धान फल्ने सम्मका फाँटहरूदेखि आलु अनि स्याउ फल्ने किसिमका भूभागहरू रहेका छन्। प्रत्येक ओडा ओडामा सडक पुगिसकेको छ भने सडकको स्तर उन्नति गर्ने कार्य पनि तीव्र रूपमा अगाडि बढिरहेको छ।
मेरो चुनावी मुद्दा नै के थियो भने मैले त्यो टाइममा म 5 वर्षभित्र यो प्रत्येक मेन मेन सडकहरू चाहिँ 12 महिना चल्नेसम्म चल्ने अवस्थामा पुर्याइदिन्छु भनेर बोलेको छु। तर हाम्रो नेपालको राजनीति गर्ने व्यक्तिहरूको चाहिँ चुनावभन्दा अगाडि जुन चिज पनि गरिदिन्छु भने चुनाव सिधेपछि सबै भुल्ने, तर म चाहिँ भुलेको छैन। म किनभने त्यो गतिमा अगाडि लगाइरहेको छु। अहिले मेन मेन सडकहरूलाई ब्याक कटिङ गर्ने, जस्तै बाटो फेरि के हुँदो रहेछ भने अहिले सोलिङ गरिदिने, पछि फेरि बाटो पुगेन भने फेरि कटिङ गरेर त्यसलाई छोपिदिने, फेरि डबल, त्यस कारण त्यो हुँदैन भनेर अहिले डबल लाइनको ब्याक कटिङ गरेर त्यसलाई नाली खोज्ने काम, सोलिङ गर्ने काम धमाधम भइरहेछ। र त्यस लगायत अर्को पुनर्निर्माणको मेन चाहिँ त्यो मेन मेन सडकहरूमा पहिले मोटर बाटो पुऱ्याइदियो भने त्यो नि पब्लिकको लागि सबभन्दा यो टाइममा त के थियो भने यो पुनर्निर्माणको काम थियो। पुनर्निर्माण पब्लिकले बोकेर सामान बोकेर घर बनाउनु पर्ने स्थितिमा धेरै ठाउँमा थियो। हामीले के गर्थ्यौँ भने प्रत्येक टोल टोलमा कहाँ कहाँ चाहिँ मोटर बाटो हामीलाई अलि अप्ठ्यारो भयो भने भन्ने बित्तिकै सक्ने ठाउँ टोटल गत वर्ष नै हामीले मोटर बाटो पुऱ्याइदिएको छु पब्लिकलाई सुविधा होस् भनेर। त्यस कारणले त्यो निर्माणको कार्य र गाउँपालिकाले के गर्यो भने त्यो गर्दाखेरि फेरि गाउँपालिकामा बाहिरबाट डोजर लिएर हाल्दाखेरि हाम्रो पैसा जति सबै बाहिर जाँदो रहेछ भनेर हामीले गत सालको बजेटबाट नै हामीले एउटा के अरे 220को जिसिबी र एउटा जिसिबी गरेर दुईवटा डोजर हाम्रो आफैले खरिद गरेको छु गाउँपालिकाले, र हामी तेल हाल्छौँ र त्यसपछि हामी नै आफै खन्छौँ। कहीँ पब्लिकलाई त्यस्तो अप्ठ्यारो भयो भने पनि बर्खाभरि नै हामी त्यसमा के अरे खटाएर काममा लगाइरहेको छौँ।
किवी खेती र अलैँचीको लागि समेत प्रसिद्ध यस गाउँपालिका प्रकृतिको वरदान जस्तै छ।
हेलम्बु जस्तै देशभरिका पर्यटकीय गन्तव्यहरूलाई संरक्षण र प्रचार प्रसार गर्न सकियो भने देशकै अर्थतन्त्रमा टेवा पुग्ने देखिन्छ। आगामी दिनमा यो हेलम्बु गाउँपालिकालाई देशकै नमुना स्थानीय तहको रूपमा स्थापित गर्ने गाउँपालिकाको योजना सफल बनोस्, हाम्रो पनि शुभकामना।